त्यो ब्लाउज बनाउँछ नि, डिजाइन हुन्छ नि। मैले बच्चाको पनि यता लिएर आएँ। म चाहिँ अब यो कटिङ गर्नु। चिया चाहिँ पाकिसक्यो। अब मैले एउटा हाम्रो चाहिँ चिया पाक्दैछ, म चाहिँ चिया बनाउँदैछु। यो दुध चिया बनाउँदैछु, यो कालो चिया। अनि आज चाहिँ म छिटो जाने हो, अनि म चियाको मात्रै देखाउन सक्छु आज, घरको चाहिँ धेरै देखाउन सक्दिनँ। अब चिया खाएर म निस्किहाल्ने हो। यो चाहिँ मेरो चिया, साइडमा चिया पिउँदै हो सबैजना। अनि म चाहिँ आज अलि छिटै जाने भनेर यो चाहिँ मेरो चिया हो। उहाँहरू चिया खाजा खाँदै हुनुहुन्छ। बाई बाबु।
बाई।
दुध अहिले खाजा खाउला, आज स्कुल पनि ढिलो जाने हो होइन। यो तुन्द्रङ तुन्द्रङ। Bye bye. ल सुने है, बाई। आज त केही खिच्नु पाइनँ घरको, हामी जा रहे हैं। आज चाहिँ अलिक छिट्टो निस्केको, चिया मात्रै खाएर, चिया मात्रै खान्छु खानु त। मेरो बिल बुक यस्तो राख्नुपर्ने कि। बाई बाई आमा। तपाईँ त भिडियो बनाएँ, तपाईँ त आज बाटोको अलिकति है।
बाई।
यहाँबाट चाहिँ अलिकति त्यो भएछ है, अचेल कता गाडीहरू के
के यो चौबाटो भयो नि त।
जुन गाडीहरू पनि अलिक स्लो गएन कि गाडीहरू, फेरि यति फास्ट आउँथ्यो। न म टिकटक हेर्छु, न म फेसबुक हेर्छु धेरै, न म इन्स्टा हेर्छु। यहाँ बाटो आइपुग्ने बेलामा, कट्ने बेलामा। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ बिहान छिटो आएर अनि सटरहरू खोलिराखेँ, दुइटै सटर खोलिराखेर चाहिँ म आज मलाई फेसियल गर्नु जानुपर्ने थियो। अनि बिहानको टाइम लिइराखेको थिएँ मैले, त्यही भएर चाहिँ म आएर सटर खोलेर अलिअलि यताउता सामानहरू मात्रै मिलाएँ। त्यसपछि चाहिँ म फेसियल गर्नु गएर, किनभने दिउँसो टाइम हुँदैन र मैले बिहानको टाइम लिएको थिएँ, त्यो भएर चाहिँ अहिले म गएर आएँ, भर्खर आइपुगेको, 10 मिनट जति भयो होला। अनि के भन्छ आए, यो स्किनहरू पनि कस्तो रेड रेड भएको छ नि होइन, भर्खर गरेको भएर चिल्लो रेड भएको छ। अनि गर्मीमा पनि त्यस्तै भइरहेछ। अनि म आइसकेँ। अब चाहिँ 11:30 जति भयो। अब म के गर्छु भने पहिला नम्बर चिया बनाएर खानु पर्ला, त्यसपछि कटिङ गर्छु, त्यसपछि फेरि खाना खान्छु, त्यसपछि फेरि पहिला नम्बर चाहिँ अर्को सिलाउनुभन्दा अघि जुन फिटिङ गर्नुलाई टप्सले छोड्नु भएको थियो बहिनीहरूले, भरे बेलुका दिनुपर्ने थियो, अनि त्यो चाहिँ म पहिला बनाउँछु। अहिले चाहिँ म फर्स्ट नम्बर चाहिँ के गर्नु, पहिला चाहिँ चिया पकाउँछु है त। म चाहिँ अब यो कटिङ गर्नु लागेको, त्यो टप्स भन्छ कि टप भन्छ कि कुर्ती भन्छ, त्यो मैले फिटिङ गरिसकेँ। अनि साइडमा बर्डरहरू पनि हालिसकेँ त्यसको, अनि उता राखिसकेँ मैले आइरनहरू गरेर। यो कुर्ती चाहिँ यस्तो छ है, कुर्ता सुरुवालै हो यो चाहिँ, यसरी छ। यसको गला चाहिँ मलाई पहेँलो चाहिँ मनपर्छ कि फेरि कलरहरू जस्तै भए पनि यस्तो राम्रो छ है यो। अनि सुरुवाल चाहिँ यस्तो रहेछ, प्लाजो बनाउने तर अलिकति चुज खालको यो चाहिँ। अनि अब म यो काट्छु, त्यसपछि जति भ्याउँछ त्यति गर्छु। अनि आएकोदेखि अघि चिया बनाएर खान्छु भने चिया बनाएर खानु भ्याएन, मान्छेहरू आउनुभयो, अनि त्यसपछि जानुभयो उहाँहरू नापेर। र मैले के भन्छ यता देखाउँ है त, मैले चिया खाएन। अनि त्यसपछि सिधै नापनुप गरेर आधी घन्टा जस्तो बस्नुभयो गफ गरेर पनि। त्यसपछि मैले खाना तताएर खाएँ, त्यसपछि त्यो फिटिङ गरेँ। अनि त्यसपछि फेरि अर्को दिदीहरू आउनुभयो, उनीहरूसँग फेरि गफहरू गऱ्यो, फेरि कपडा हेर्नुभयो उहाँहरूले पनि। अनि त्यसपछि उहाँहरू जानुभयो। त्यसपछि यो होला नि मेरो कटिङ भइसक्यो, अब सिलाउनेतिर लाग्नु पर्ला। मैले चिया पनि बसालेको छु अनि कटिङ पनि भइहाल्यो। पहिला चिया खान्छु, त्यसपछि सिलाउँछु, जति भ्याउँछ त्यति सिलाउँछु। अनि के भन्छ, यो मेरो कैँची भयो, बुढो कैँची, कुन जमानाको कैँची हो। अनि मेरो यहाँ चिया पाक्दैछ, भर्खर बसालेको, मैले खाएको छैन नि त, बिहान घरमा पार्लरमा खाएको थियो बिहान, पार्लरमा एक कप चिया खाएको थिएँ फेसियल पछि। यो मेरो यो झोलाको लुगाहरू चाहिँ त्यहाँ खाली ठाउँमा मिलाउनु पर्ने छ, तर एक दुई दिनपछि, अहिले चाहिँ म भ्याउँदिनँ, आफ्नै काम बिस्तारै गरौँला नि। यो यहाँ राखिदिन्छु कि बाटोमै भयो, यो सबै माथि मिलाउनु पर्छ खासै। यो चाहिँ यहाँ बस, म एउटा अर्को चिज देखाउँछु है। यहाँ बेबीको लेहेङ्गा सेट, एकछिन है, पहिला म यो मात्रै देखाउँछु। यो मैले बनाएको, यो पनि यस्तोहरूको चाहिँ के भन्छ त्यसलाई, प्याकेटमा आउँछ के, यो धेरै धेरै छ यिनीहरू चाहिँ। अनि यो मोती भइहाल्यो, यो चाहिँ मैले सबै सियो धागोले नै बनाएको यिनीहरू चाहिँ। अनि यो यसको लटकन चाहिँ यस्तो छ, यस्तो। अनि ठुलोको पनि छ यही खालको लेहेङ्गा, ठुलोको पनि देखाउँछु म। म चिया खाएर मात्रै काम गर्ने हो नि त, त्यो कुर्ता चाहिँ भोलि दिने हो। अनि यसको मैले यो पनि यसरी बनाएको छु कि, यो पनि सबै मैले हातले बनाएको छु। खास यस्तो त बर्डर पनि पाइन्छ यिनीहरू खालको, तर यो यस्तो त हुँदैन, धागो पनि काटेको रहेनछ मैले, यो धागोमा उन्दै बनाएको हो कि। अनि यस्तो छ यो चाहिँ, यहाँबाट यसरी देखिन्छ होला। यो धागो चाहिँ काट्नुपर्ने छ, धागो चाहिँ नहेरिदिनुहोस्, अनि मेरो डिजाइन मात्रै हेर्नुहोस्। यो यस्तो छ, बिचमा चाहिँ मोती राख्दैछु अनि यसरी। अनि यसको चोली चाहिँ, चोली देखाउनु मलाई अलिक गाह्रो पर्यो। यो यसरी यहाँ अरेन्ज लेस हालेको छु, अनि त्यसमै मैले यो फेरि यो यसरी यो बिड्सहरू यसरी हालेको छु कि मैले। यो पनि सबै उनेरै गरेको यिनीहरू सबै। यिनीहरू यहाँबाट पछाडि चाहिँ राखेको छैन मैले, अगाडि अगाडि मात्रै यसरी राखेको छु मैले यो ब्लाउजमा। कति क्युट छ नि यो लेहेङ्गा। अनि यसको चाहिँ मैले त्यसमा चाहिँ मोती राखेको छु भने यो चाहिँ गोल्डनै छ नि त पुरै, त्यो भएर चाहिँ मैले यसमा चाहिँ यसमा कतिवटा तिनवटा राखेको रहेछु, यसमा चाहिँ मैले वान पिस मात्रै राखेको छु, वान छ कि टू रहेछ यसमा। अनि यो यसमा चाहिँ मैले गोल्डन कलरको बिड्सहरू हालेको छु। अनि यसरी देखिन्छ यो लेहेङ्गा चाहिँ, यसरी अनि यसरी, यसको यसरी भएर मान्छे हाँसेको पनि कति डेन्जरै सुन्ने हौ, हा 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 अरे। यो यसरी छ। अनि मेरो चिया पनि उम्लियो, यहाँ चिया उम्लिँदैछ। फुर्सद पाउँदा चाहिँ म यसरी भिडियो बनाइहाल्छु। के चाहियो मलाई, कप चाहियो। चिया चाहिँ पाकिसक्यो। अब मैले एउटा यसकै साथको यो लेहेङ्गा देखाउनु लागेको के, म देखाइहाल्छु है त, यो पनि दुइटै देखाइहाल्छु कि एकैचोटिमा। अनि त्यसपछि चिया खाएर सिलाउँछु। यसरी छ यो चाहिँ। यसमा चाहिँ मैले माथि पनि यही बनाइदिएको छु, यो सेम कपडाकै बनाएको छु। अनि गोल्डन राखेको छु यसमा, यहाँ बाहुलामा चाहिँ। अनि यो डिजाइनको बनाएको छु यो चाहिँ। यो मेरो चकको दाग लागेछ यहाँ। अनि यसको चाहिँ कताबाट छिरेको रहेछ यो पनि। यो छ यस्तो यसरी बनेछ यो चाहिँ। यो बाँधेरै देखाउँछु है त म, अब देखाउँछु। यो पनि मैले त्यही खालको हो, बच्चाको बना जस्तै यिनीहरू राखेको छु। अनि यसरी बनेको छ। यसरी यसको पछाडि चाहिँ गला यस्तो छ, पुरै ओपन छ यसको गला। यसरी यसको ब्लाउजमा पनि मैले यही खालको राखेको छु, तर यसमा चाहिँ एउटा मात्रै यो सिङ्गल राखेको छु। अनि यसरी यसको भिडियो चाहिँ मैले सर्ट्समा राख्छु, आज राख्यो भने आज राख्छु, भिडियो जानेभन्दा अघि नै राख्छु कि के थाहा, यो हाम्रो ब्लग जानेभन्दा अघि नै। यसरी छ यो चाहिँ हाम्रो अझ राम्ररी यो ऊ भएको छैन कि आइरनहरू दागोहरू कस्तो यस्तो छ। यसरी देखाउन मैले बच्चाको पनि यता लिएर आएँ त। यसरी कपडा चाहिँ सकिएको भएर चाहिँ मैले यो यसलाई चाहिँ गोल्डन बनाइदिएको कि कपडा सबै सकियो नि त, यिनीहरू कुनै पनि कपडा छैन अब। यसमा चाहिँ मैले सिल्कको भित्र हालेको छु भने यसको भित्रै यसमा चाहिँ मैले फेरि क्रेपको हालेको छु के यो, त्यो भएर अलिकति कलर डिफ्रेन्ट आइरहेछ, यसमा भन्दा यसमा कलर राम्रो आएछ कि। यसरी छ यो चाहिँ। आज त मैले घरको भिडियो धेरै बनाउनु पाएको छैन, आज छिटो आएको भएर। आज चाहिँ मेरो सबै कपडाकै छ यहीँको पसलकै। यसरी यसो भिडियोमा त्यति राम्रो देखिँदैन है, जति हाम्रो यहाँ रियलमा देखिरहेको हुन्छ त्यति राम्रो आइरहेको छैन, त्यही पनि ठिक छ। दिनमा एउटा दुईवटा डिजाइन चाहिँ मैले देखाउने छु है भिडियोमा। यसरी यसरी मेरो चिया चाहिँ रेडी भयो होइन, रेडी त अघि नै भएको, अहिले हालेँ। बिस्किट र चिया खान्छु। मेरो यहाँ राखेर अब फेरि फोन हेर्दै चिया खान्छु, बिस्किट खान्छु, त्यसपछि कति भ्याउँछ सिलाउँछु। यो मैले अघि बनाएको चाहिँ यो 6 बजे बोलाएको छु लिनुलाई, यही बर्डर हालेको छु कि मैले यो यसमा यस्तो छेउछेउमा के यहाँ। यसमा चाहिँ हाम्रो अर्कै पाइपिङ थियो, कस्तो पाइपिङ थियो भने हाम्रोमा यसमा चाहिँ यो पाइपिङ थियो नि त, यो पाइपिङ तलसम्म हुन्छ, फेरि चिरो माथि गर्दाखेरिमा त पुग्दैन, अनि त्यो आधी आधी मात्रै हालिदिउँ भने पनि राम्रो देख्दैन होइन, त्यो भएर चाहिँ यो चाहिँ फालिदिएँ। अनि त्यसपछि यो बर्डर राखेको छु क्या यसमा। अनि यो रेडी भयो, 6 बजे बोलाएको छु, आउनुहुन्छ। दिनुपर्ने काम दिइसकेपछि त आनन्द हुन्छ क्या त्यसपछि। ल अब चाहिँ म आनन्द बसेर चिया खान्छु। मेरो कुर्ता पनि रेडी भयो, हातको काम चाहिँ बाँकी छ, मिसिनबाट चाहिँ निकालेँ, अब यहाँ तुरपाईहरू गर्ने मात्रै बाँकी छ, मिसिनबाट चाहिँ निकालिसकेँ मैले। यो साइड साइड खुट्ने बाँकी के अरे त्यसलाई तुरपाई के, त्यो साइडको फेरोहरू अरू चाहिँ भयो मेरो। अनि कटिङ गरेको यस्तै छ। अब चाहिँ म सुरुवाल सिलाउनु पर्ला, कहाँ राखेँ मैले सुरुवाल? आधी घन्टा लाग्यो सिलाउनुलाई कुर्ता। अब हातको तुरपाई गर्नुलाई लाग्छ होला, आधी घन्टै बढी लाग्छ होला। राति लगेर उतै गरे पनि गर्छु, नभए भोलि आएर गर्छु। अब यो चाहिँ प्यान्ट सिलाउनु पर्यो। अनि ठिक छ ल, यो सिलाउँछु। यो सिलाउनुभन्दा अघि एउटा चिज देखाउँछु है, मेरो आँखाको छेउमै छ नि त यो चिजहरू है। छ कि कति राम्रो छ कि चिज, र त्यही नै पनि एकचोटि म देखाउँछु भनेको थिएँ नि। यो देखाएँ कि देखाएन याद भएन मलाई पनि, देखाएको छैन होला सायद। यस्तो छ कि यो चाहिँ बट्टा पनि त्यस्तै क्युट क्युट छ हैन, कति राम्रो क्या हैन। यो चाहिँ ब्लाउजहरूमा कुर्ताकै त्यसमाहरू बनाएर भए पनि हुन्छ। यस्तो के यो यसरी राम्रो देखिरहेको छ कि छैन, व्हाइट कलरमा छ यो। अनि यो छ कफी कलर, त्यो चाहिँ सबै देखाउँछु है म, यसमै राख्छु उयोमा फेरि खस्यो भने कहिलेकाहीँ त यो एउटा यसले पनि काम रोकेको हुन्छ क्या। म देखाउन नजानेको कि के हो, देख्दैन त, राम्रो देखेको कि। मेरो क्यामेरा पनि त्यो पछाडिपट्टि पुस्नुपर्ने भएछ कि, बिर्र देखेछ। अनि यो छ मरुन भयो, अनि यो छ पिङ्क टाइपको। म क्यामेरा पुस्छु है पहिला, बल्ल अलि सफा देख्यो। यस्तो के त्यो यताउता हात पऱ्यो भने त्यो क्यामेरा एकदमै नराम्रो देखिहाल्ने के। अरेन्ज राम्रो देखेछ है। यसरी राखौँ न त, यसरी। मलाई के के देखाउनु मन लाग्छ कि फेरि। यो छ, यसमा चाहिँ सबै कलर मिक्स के। ओह, कहिलेकाहीँ यस्तो हुन्छ नि त, हतार हुन्छ नि, यताबाट गऱ्यो यताको कलर यता मिक्स गरिदियो, यता मिक्स गरिदियो भन्ने हुन्छ नि त। त्यो भएको कलर, त्यो कारणले चाहिँ यो मिक्स भयो के। अनि यो, अनि यो हैन, यो पनि छ। ए एकछिन सुरुवाल चाहिँ यता राखिदिउँ। यो छ बिनो, यो चाहिँ मेरो बहिनीले ल्याइदिएको, मेरो बहिनीको गिफ्ट हो यो। मलाई सजिलो हुन्छ मोबाइल राख्नलाई क्या। अनि राम्रो देखाउँछु है त म कलरहरू, कलर यो भयो, यो भयो। अनि अर्को ब्ल्याक, ब्ल्याक। यसको डिजाइनहरू पनि मैले बनाएको छु, म देखाउँछु कुनै दिन। जुन दिन आँखा अगाडि पर्छ त्यही दिन देखाउनु हुन्छ कि, स्पेसल यही देखाउँछु भन्ने हुँदैन, ठ्याक्कै देखेपछि चाहिँ गर्ने कि। वाउ, राम्रो देखेन क्या हो यो। यहाँ छ बेबी पिङ्क। अनि यसमा के छ, यसमा यो के हो, पर्पलै होला, पर्पल टाइपको, लाइट लाइट कलर छ, पर्पलै हो। अनि यसरी उठेरै देखाउँछु है म यता। अनि यसरी बच्चा खेले जस्तो भयो है मेरो यहाँ। यस्तो छ, पिङ्क, ब्लू, ब्ल्याक, पर्पल। अनि यो पनि पिङ्कै हो, अलिक कस्तो भन्ने यसलाई, रानी टाइपको छ। अरेन्ज भयो, रेड, व्हाइट मिक्स छ यसमा, मल्टी कलर छ यसमा पुरै, मरुन कलर अनि कफी। अलिक छाया आयो कि है, लाइट परेन कि, मेरो क्यामेराकै छाया आयो। अनि इधर कलर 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 अलिक टाढाबाट देखायो भने बरु राम्रो देखिन्थ्यो होला है। यसरी देखाउँ के हो, यसरी यस्तो राम्रो डिजाइन बन्छ कि यसको। सरी, धेरै बोलेर होला घाँटी नै खसखस भयो। अरूहरूलाई त चासो हुँदैन होला यस्तो कुराको, मलाई चाहिँ एकदमै हुन्छ नि त। म त यही काम गर्ने भएर अरूको भिडियोतिर पनि यसो केही यस्तो चिज देख्यो भने चाहिँ मलाई एकदम रमाइलो लाग्छ, मलाई हेर्नु मन लाग्छ कि ती चिजहरू एकदम।
अनि यो चाहिँ त्यो ब्लाउज बनाउँछ नि, डिजाइन हुन्छ नि पछाडि, अनि त्यसमा ठ्याक्कै यो यसरी राखिदिने कि, एकदमै दुईवटा खिप मात्रै राख्ने कि 1 इन्चको, त्यसमा चाहिँ यो राखिदिने, एकदम राम्रो हुन्छ। यो खोज्दाखेरिमा भेट्दैन होइन, जुन दिनमा राख्ने। अहिले चाहिँ यहाँ छ। यस्तो यस्तो चिजहरू कति के कुन कुन बट्टामा हुन्छ नि त, याद हुँदैन है। कति राम्रो छ नि यहाँ ठ्याक्क राखेँ। एउटा प्लेन ब्लाउज बनाएर एउटा यो राख्दा पनि यति राम्रो देख्छ नि। ल अब मेरो यति भयो, अब मेरो पसल बन्द गर्नुपर्छ, यो बन्द हो जाऊ, प्याकअप। यो त केले खाइदिएको नि। ल भयो, आफ्नै ठाउँमा बस्नुहोस् हजुरहरू। यतै होस्, यहीँ बस। अस्ति नै आजको लागि चाहिँ यति नै साथीहरू, भोलि फेरि भेटौँ र अर्को भिडियोमा। Bye bye, good night.